आगामी साउन 1 गतेदेखि काठमाडौँमा महिलाहरूका लागि निःशुल्क ब्लु बस चल्दैछ। पहिलो नजरमा यो एउटा उदाहरणीय र स्वागतयोग्य कदम देखिन्छ। आखिर सार्वजनिक यातायातमा हाम्रा दिदीबहिनी र आमाहरूले भोग्नु परेको शास्ति र असुरक्षा कुनै लुकेको विषय होइन। तर अचम्म के छ भने यति बेला बहस बसको रुट, त्यसको सुरक्षा संयन्त्र वा दिगोपनमा भइरहेको छैन। बहस त बसको निलो रङमा अड्किएको छ। महिला सुरक्षाको एउटा संवेदनशील कार्यक्रम कसरी राजनीतिक प्रतिष्ठा र दलीय पहिचानको लडाइँ बन्यो, आज हामी यही विषयको गहिराईमा पस्नेछौँ। लोकतन्त्रमा राज्य र दलबीचको सीमारेखा सधैँ संवेदनशील रहिआएको छ। जब जब शासकहरूले राज्यको स्रोत र सम्पत्तिमा आफ्नो दलीय रङ वा छाप मिसाउने प्रयास गर्छन्, तब तब लोकतन्त्रको आत्मा सङ्कुचित हुन्छ। हामीले विश्वका अधिनायकवादी व्यवस्थामा सरकारी भवनदेखि सार्वजनिक सवारीसम्म शासक दलको रङ पोतिएको देखेका छौँ। तर परिपक्व लोकतन्त्रको मान्यता फरक छ। त्यहाँ इन्स्टिट्युसन्स र पार्टिज अलग गर्नुपर्छ। करदाताको पैसाबाट चल्ने सार्वजनिक सेवा पूर्ण रूपमा तटस्थ हुनुपर्छ। फ्रान्स वा बेलायत जस्ता देशहरूमा सार्वजनिक हितमा योजना ल्याउँदा दलीय लोगो वा रङको प्रयोग कडा रूपमा निषेध गरिन्छ, ताकि नागरिकलाई यो महसुस नहोस् कि उसलाई राज्यले होइन, कुनै दलले निगाह गरिरहेको छ। सरकारको तर्क छ, निलो रङ लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय प्रतीक हो। तर आलोचकहरू सोध्छन्, के यो संयोग मात्र हो कि यो रङ वर्तमान सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टीको दलीय पहिचानसँग हुबहु मिल्छ? यसअघि चितवनमा दलीय र निजी स्रोतबाट ब्लु बस चलाइएको थियो। त्यो एउटा दलको प्रयोग थियो। तर आज काठमाडौँमा करदाताको पैसाबाट साझा यातायातको पूर्वाधार प्रयोग गरेर त्यही ब्रान्डलाई सरकारी स्वरूप दिन खोजिँदैछ। यहाँनिर प्रश्न नियतको होइन, पद्धतिको हो। उद्देश्यहरू असल हुन सक्छन्, तर नजिरहरूले महत्त्व राख्छ। यदि भोलि अर्को दल सरकारमा आउँदा उसले आफ्नो दलीय रङ अनुरूप सरकारी बसलाई रातो वा हरियो बनाउँदै हिँड्यो भने यो देशको सार्वजनिक सम्पत्तिको हविगत के होला? करदाताको पैसा कुनै राजनीतिक दलको पिआर एजेन्सी बन्न सक्दैन। लोकतन्त्रमा राज्यको तटस्थता अपरिहार्य शर्त हो। अब आउँ यो बहसको अर्को र सबैभन्दा महत्त्वपूर्ण पाटोमा। के केही थान ब्लु बस चलाउँदैमा काठमाडौँका महिलाहरू पूर्ण रूपमा सुरक्षित हुन्छन्? यातायात विज्ञहरू भन्छन्, महिला सुरक्षालाई छुट्टै आइसोलेटेड टापुका रूपमा हेरिनु हुँदैन। एउटा बस निःशुल्क र सुरक्षित बनाएर बाँकी सिङ्गो सार्वजनिक यातायात प्रणालीलाई असुरक्षित र जवाफदेही विहीन छाडिदिने हो भने समस्या कहिल्यै समाधान हुँदैन। हामीलाई तत्कालको सस्तो लोकप्रियता चाहिएको होइन, रिफर्म चाहिएको। समाधान त तब हुन्छ जब हरेक सार्वजनिक बस महिला मैत्री हुन्छन्, जब सीसीटीभी निगरानी हुन्छ, चालक र सहचालक जवाफदेही हुन्छन् र जहाँ राति 10 बजे पनि एउटी महिलाले निर्धक्क यात्रा गर्न सक्छिन्। राज्यको मुख्य जिम्मेवारी सम्पूर्ण प्रणालीलाई सुरक्षित बनाउनु हो, न कि छुट्टै रङको बस चलाएर आफ्नो दायित्वबाट पन्छिनु। ब्लु बसको यो विवाद केवल एउटा रङको बहस होइन। यो एउटा हाम्रो राजनीतिक संस्कृति, सार्वजनिक नीतिको पारदर्शिता र लोकतान्त्रिक चेतको परीक्षा हो। महिला सुरक्षा जस्तो संवेदनशील मुद्दामा राजनीतिभन्दा माथि उठेर नीति निर्माण गरिनुपर्छ। सरकारले यो योजनालाई सफल बनाउने हो भने उठेका प्रश्नहरूको विश्वसनीय उत्तर दिनुपर्छ र सार्वजनिक विश्वास आर्जन गर्नुपर्छ, किनकि बसको रुङ जस्तोसुकै भए पनि यात्रा न्यायपूर्ण र सुरक्षित हुनुपर्छ। तपाईँलाई यस विषयमा के लाग्छ? के सरकारी सेवामा दलीय पहिचान झल्कने रङको प्रयोग न्यायसङ्गत छ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला।